नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि अर्को खुसीको खबर रहेको छ। माबुलिङ इनर्जीले असार 22 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा कसका लागि आइपिओ निष्कासन गर्न लागेको छ अथवा स्थानीय बासिन्दाका लागि यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्नेछ, तपाईले चाहिँ स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने तपाई कुन जिल्लामा बसोबास गरेको हुनुपर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माबुलिङ इनर्जी लिमिटेडले यही असार 22 गतेदेखि प्रथम चरणको सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 100 रुपियाँ अंकित मूल्यका दरमा 18,90,530 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। यस कम्पनीले स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि 3,85,824 किता आइपिओ निष्कासन गर्ने भएको छ भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,50,471 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने तपाई सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 7, 8, 9 र चैनपुर नगरपालिका वार्ड नम्बर 2, 3, 7, 8, 9 मा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीले निष्कासन गरेको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ यस कम्पनीको स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट आवेदन दिनको लागि भने तपाईले चाहिँ ग्लोबल आइएमई ब्याङ्क चैनपुर शाखाबाट र हिमालयन ब्याङ्क मादी नगरपालिकाको शाखाबाट र त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्कको खादाबारी शाखा र आयोजना पावर हाउस कार्यालयबाट यस कम्पनीको स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट तपाईले आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट आवेदन भने तपाईले न्यूनतम 10 किताका लागि दिनुपर्ने हुन्छ भने अधिकतम 50,000 कितासम्मका लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ भने तपाईसँग रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ र तपाईले चाहिँ रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ भने साथै तपाईको श्रम पनि रिन्यू भएको हुनुपर्नेछ। तब मात्र तपाईले यस कम्पनीले वैदेशिक रोजगारीका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ माबुलिङ इनर्जीले निष्कासन गरेको वैदेशिक कोटाबाट आवेदन दिनको लागि भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसपा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ वैदेशिक कोटाबाट माबुलिङ इनर्जीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 50,000 कितासम्मका लागि तपाईले वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले माबुलिङ इनर्जीको वैदेशिक कोटाबाट 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ। तपाईले वैदेशिक कोटाबाट 10 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्ने हुन्छ, किनभने तपाईले सी आसपा चार्ज 5 रुपियाँ तिर्नुपर्ने हुन्छ भने तपाईले चाहिँ 10 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। अब तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ माबुलिङ इनर्जीको वैदेशिक कोटाबाट असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने स्थानीय बासिन्दाहरूले पनि असार 22 गतेदेखि साउन 4 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो माबुलिङ इनर्जीले असार 22 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्ने भएको छ, यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्ने भएको छ, यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा तपाईले कुन जिल्लाबाट आवेदन दिन सक्नुहुनेछ अथवा तपाई कुन जिल्लामा बसोबास गर्नुभयो भने तपाईले स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने कुन कुन कुरा तपाईसँग भयो भने चाहिँ तपाईले यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।